नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ यो तनाव, जुन तनाव र दुखाइको सम्बन्धको बारेमा चाहिँ भन्न जाँदैछु। पहिला चाहिँ इन जनरल तनावले चाहिँ हाम्रो शरीरमा कस्तो कस्तो प्रभाव पार्न सक्छ भन्ने बारेमा भन्न जाँदैछु। कुनै पनि तनाव भएपछि चाहिँ हाम्रो शरीरमा चाहिँ पहिला चाहिँ तपाईँको एक्युट रेस्पोन्स हुन्छ, भनेको तुरुन्त रेस्पोन्स गर्छ तनावलाई हाम्रो शरीरले, जसलाई चाहिँ तपाईँको विभिन्न तरिकाको विभिन्न हर्मोनको लेभल चाहिँ शरीरमा बढेर स्पेसल्ली तपाईँको कर्टिसल हर्मोन र इपिनेफ्रिन, नरइपिनेफ्रिन भन्ने हर्मोनको लेभलहरू चाहिँ तनावको कारणले गर्दा बढ्ने गर्दछ। र उक्त हर्मोनहरू शरीरमा बढेपछि चाहिँ तपाईँको तनाव धेरै हुने व्यक्तिमा चाहिँ तनावले चाहिँ हाम्रो शरीरमा विभिन्न चेन्जेसहरू ल्याउने गर्दछ। साधारणतया हाम्रो मुटुको चाल छिटो छिटो हुने, तपाईँको ब्लड प्रेसर बढ्ने, सुगर बढ्ने, सास छिटो छिटो फेर्ने र तपाईँको पाचन प्रक्रियामा कमी लिएर आउने त्यस्ता कामहरू गर्ने गर्दछ। अब तनाव र दुखाइको सम्बन्ध चाहिँ के छ त भन्दाखेरिमा चाहिँ कुनै पनि तनाव भएको व्यक्तिमा अथवा लामो समय तनाव भएपछि चाहिँ के हुन्छ भने हाम्रो शरीरको जुन दुखाइको सिस्टम हुन्छ, पेन सिस्टम, त्यो चाहिँ के हुन्छ तपाईँको एम्प्लिफिकेसन हुन्छ। सिग्नलहरू जुन पेनको सिग्नलहरू जान्छ त्यो चाहिँ एम्प्लिफाई हुने गर्दछ। साधारण दुखाइ पनि तपाईँलाई हाम्रो ब्रेनमा चाहिँ धेरै दुखाइ फिल हुने गर्दछ। यसको बायोकेमिकल मेकानिजम भनेको चाहिँ के छ भन्दाखेरिमा हाम्रो शरीरमा नर्मल्ली जब दुखाइको सिग्नल जान्छ, ब्रेनमा चाहिँ पेन इनिबिटिङ सिस्टम भनेको पेनलाई कम फिल गराउने सिस्टम हुन्छ विभिन्न केमिकलहरू निकालेर, र उक्त केमिकलहरू चाहिँ तपाईँको तनाव लामो समय भएपछि उक्त केमिकलहरूको लेभल चाहिँ घट्दै जान्छ र त्यसले गर्दा चाहिँ हामीलाई पेन धेरै फिल हुने गर्दछ। र यसलाई चाहिँ तपाईँको जब तनाव लामो समय हुन्छ सँगसँगै निन्द्रामा त्यसले असर गर्ने गर्दछ। निन्द्रा र तनाव दुइटै एबनर्मल हुन थालेपछि चाहिँ पेन सिस्टम चाहिँ मोर एम्प्लिफाई हुँदै जाने, एम्प्लिफाई हुँदै जाने भएर तपाईँको दीर्घ दुखाइमा जाने गर्दछ। अब तपाईँको यो तनाव र पेन, अब कतिपय कुराहरू चाहिँ तपाईँको लामो समय दुखिसकेपछि चाहिँ व्यक्तिहरूलाई चाहिँ तनाव हुने गर्दछ। तनाव चाहिँ इन the form of कोहीलाई डिप्रेसन, एन्जाइटी जस्तो, स्लिप डिस्टर्बेन्स जस्तो सिम्टमहरू आउने गर्दछ। मुड लो हुने, आत्तिने, निन्द्रामा डिस्टर्ब हुने सिम्टमहरू आउने गर्दछ। दुखाइकै कारणले पनि लामो समय दुखेपछि ओहो मलाई कहिले पनि दुखाइबाट ठिक हुँदैन कि, यसबाट म कहिले मुक्ति पाउन्न, किन मलाई मात्र दुखेको, किन मलाई मात्र गाह्रो भएर बनाएको, मैले के गरेको थियो, त्यस्तो नेगेटिभ थटहरूले चाहिँ तपाईँको विभिन्न किसिमको मानसिक प्रभावहरू पार्ने गर्दछ। अब यसरी तनाव र दुखाइको सम्बन्ध चाहिँ इन्टरलिङ्क हुन्छ। तनाव कन्ट्रोल गर्न सकिएन, तनावलाई म्यानेज गर्न सकिएन भने चाहिँ दुखाइ चाहिँ झन् बढ्दै जाने, त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुने, त्यो दुखाइ जुन कारणले भएको छ त्यो कारणको मात्रै ट्रिटमेन्ट गरेर पनि दुखाइ नजाने अवस्थामा पुग्ने गर्दछ। त्यसलाई त हामीले सेन्ट्रल सेन्सिटाइजेसन अफ पेन भन्छौँ। Central sensitization of pain long टर्ममा भयो, एम्प्लिफाई फर्ममा भयो भने चाहिँ यसले कहिलेकाहीँ तपाईँको फाइब्रोमाइल्जिया जस्तो सिम्टमहरू पनि, बिमारहरू पनि ल्याउने गर्दछ। अब तपाईँको तनावलाई कम गर्न दुखाइको बिरामीहरूले चाहिँ के के गर्न सकिन्छ भनेर सोध्नुहुन्छ धेरैले। अब यसमा चाहिँ मेन चाहिँ तपाईँको के बुझ्नु पर्यो भने पहिलो कुरो रोग जसलाई पनि लाग्छ भनेर मेन चाहिँ पहिला कोपिङ गर्न सिक्नु पर्यो रोगसित, होइन? रोग जसलाई पनि लाग्छ, यो रोग लाग्दैमा मेरो जीवनमा खासै परिवर्तन हुँदैन, यसलाई मैले ट्रिटमेन्ट गरेँ भने तपाईँको पुनः उपचार गर्न सक्छु, केही केसमा सुधार मात्रै भए नि हुन्छ, यसले मेरो दैनिक जीवनमा र आयुमा खासै प्रभाव पार्दैन, यसलाई मैले राम्रोसँग म्यानेज गरेँ भने भनेर त्यसरी तपाईँले रोगलाई पहिला कोप गर्न सक्नु पऱ्यो र रोगलाई एक्सेप्ट गर्न सक्नु पऱ्यो र तपाईँको रोग अनुसारको ट्रिटमेन्ट, तपाईँको कम्प्लिट ट्रिटमेन्ट लिनु पऱ्यो। कुनै रोग दीर्घ रोग छ भने दुखाइको कारणको त्यो लामो समय मेडिसिन खानुपर्ने छ भने त्यसलाई पनि अप्ठ्यारो नमानिकन खानु पऱ्यो। र अब सँगसँगै अब तनाव कतिपय केसमा चाहिँ लिन्न भन्दा भन्दै पनि तनाव आउने गर्दछ। त्यस्तो केसहरूलाई चाहिँ हामीले विभिन्न टेक्निकबाट चाहिँ तनावलाई कम गर्न सक्छौँ। तनावलाई कम गर्नको लागि चाहिँ हामीहरूले चाहिँ विभिन्न मेथडहरू गर्छौँ। पहिलोमा छ फिजिकल एक्टिभिटी, जुन एक्सर्साइजहरू तपाईँलाई जे सजिलो लाग्छ त्यही गर्नुहोस्। दिनमा आधी घन्टा 45 मिनट आफ्नो लागि एक्सर्साइजको लागि समय छुट्याउनुहोस्। आइदर तपाईँलाई वाकिङ मनपर्छ कि साइक्लिङ मनपर्छ कि स्विमिङ मनपर्छ कि तपाईँलाई जे सजिलो लाग्छ त्यो फिजिकल एक्सर्साइजलाई चाहिँ नियमितता दिनुपर्दछ। दोस्रो भनेको चाहिँ तपाईँको माइन्डफुलनेस अथवा तपाईँको रिल्याक्सेसन टेक्निकहरू, जुन मेडिटेसन गरेर हुन्छ कि तपाईँलाई मेडिटेसनमा ह्याबिट बनाउनुहोस्, योगामा ह्याबिट बनाउनुहोस्, डिप ब्रिदिङ एक्सर्साइज भनेको लामो सास फेर्ने एक्सर्साइजहरू दिनमा 10 मिनट 15 मिनट आधी घन्टा गर्नुभयो भने पनि तपाईँको तनाव पनि कम हुँदै जान्छ र दुखाइको सेन्सेसन पनि कम हुँदै जान्छ। र तपाईँको अर्को भनेको स्लिप। स्लिपलाई चाहिँ एकदम सधैँ एउटै टाइममा सुत्ने, एउटै टाइममा उठ्ने, स्लिप हाइजिन मेन्टेन गर्नु। यदि तपाईँलाई स्लिपमा प्रब्लम छ, सुत्न गाह्रो छ भने तपाईँको सुत्नभन्दा अगाडि मेडिटेसन गर्ने हो कि कहिलेकाहीँ मेडिसिनको हेल्प लिने हो कि तपाईँले उक्त कुराहरू गर्न सक्नुहुन्छ। र यो तिनवटा कुरा जुन रिल्याक्सेसन टेक्निक छ, तपाईँको स्लिपलाई म्यानेज गर्नुभयो र फिजिकल एक्सर्साइज गर्नुभयो भने चाहिँ तपाईँको तनाव धेरै म्यानेज हुने गर्दछ र तनावले गर्दा जुन दुखाइ बढिरहेको छ त्यो दुखाइ बढ्नबाट नै रोकिन्छ र दुखाइ बिस्तारै कम हुँदै जाने गर्दछ। र सँगसँगै अर्को भनेको चाहिँ तपाईँलाई कहिलेकाहीँ तपाईँको यति गर्दा गर्दा पनि कम भएन भने चाहिँ तपाईँहरूले साइकियाट्रिस्ट डक्टरसित कन्सल्ट गरेर कग्निटिभ बिहेभियरल थेरापी गर्न सक्नुहुन्छ, बायो रिल्याक्सेसन, बायो फिडब्याक मेकानिजमहरू गर्न सक्नुहुन्छ। यी प्रविधिहरू चाहिँ तपाईँहरूलाई साइकोलोजिस्टसँग सब्जेक्टको प्र्याक्टिस गर्ने व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई यसको बारेमा सिकाउने गर्नुहुन्छ। यसरी तपाईँको तनाव र दुखाइको सम्बन्ध एकदमै धेरै हुने गर्दछ। लामो समय दुखाइ भएपछि र तनाव धेरै भयो भने चाहिँ तपाईँको रियल कज अफ पेन जुन छ त्यसलाई ट्रिट गरे पनि कहिलेकाहीँ शरीरबाट पेन जाँदैन। त्यही भएर हामीले तनावलाई पनि सँगसँगै म्यानेज गर्न उत्तिकै आवश्यक छ। र सँगसँगै लामो समय तनाव भएर जुन शरीरमा अरू अरू रोग लाग्ने सम्भावनाहरू हुन्छन्, जस्तै सुगर बढी हुने, डायबिटिज भन्छ त्यसलाई, अर्को हाई ब्लड प्रेसर, यस्ता रोगहरूबाट पनि तपाईँहरूले प्रिभेन्ट गर्न सक्नुहुन्छ, तिनीहरूलाई रोक्न सक्नुहुन्छ। हस् त, नमस्कार।